खोटाङमा सामुदायिक वन उपभोक्ता महासंघको 29औं स्थापना दिवस मनाइएको छ। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 5 लफ्याङ स्थित श्रीमावि बाँसबोटे परिसरमा शुक्रबार वृक्षारोपण तथा हरित शिक्षाको महत्त्व विषयक निबन्ध प्रतियोगिता गर्दै महासंघको स्थापना दिवस मनाइएको हो। दिवसको अवसरमा विद्यालय परिसरमा धुपी र कल्कीको बिरुवा रोपिएको छ। विद्यालय परिसरमा वृक्षारोपणका लागि डिभिजन वन कार्यालयले बिरुवा उपलब्ध गराइएको सामुदायिक वन उपभोक्ता महासंघले जनाएको छ। निबन्ध लेखन प्रतियोगितामा कक्षा 10 की प्रमिला ढुङ्गानाले प्रथम स्थान प्राप्त गरेकी छन्। कक्षा 10 कै कविता श्रेष्ठ र पूर्णिमा खत्री दोस्रो तथा कक्षा 9मा अध्ययनरत दिपा पौडेल र सन्देश घिमिरे तेस्रो भएका छन्। विजेतालाई डिभिजन वन कार्यालयकै प्रायोजनमा पुरस्कार प्रदान गरिएको थियो। प्रतियोगितामा 23 जना विद्यार्थीले प्रतिस्पर्धा गरेका थिए। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष काजीमान राईको अध्यक्षतामा भएको कार्यक्रममा डिभिजन वन कार्यालय खोटाङका सहायक वन अधिकृत विनोद खतिवडा, सामुदायिक वन उपभोक्ता महासंघका केन्द्रीय सदस्य राजेन्द्र राई, महासंघका जिल्ला अध्यक्ष मोहन गुरुङ, नेपाल पत्रकार महासंघ जिल्ला शाखा खोटाङका पूर्व अध्यक्ष दमन राई लगायतको उपस्थिति रहेको थियो। सामुदायिक वन उपभोक्ता महासंघको समावेशिता र सुशासन अभ्यास मुलुकमै अनुकरणीय रहेको महासंघका केन्द्रीय सदस्य राईले बताउनुभयो।